हराएका मेरा सपना भेटिए तिम्रै आँखामा, निदाएका मेरा चाहना तिम्रै आँखामा।
भाइ दिनु न तपाईँ पनि। ओके साथीहरू, अब भने हामी खाना खाँदैछौँ र हाम्रो मिस्टर विकास राई मेरो दाईलाई भेटेको छु धेरै समय पश्चात, एकदमै खुसी लाग्यो। दाईको फिल्डमा आज चाहिँ हाम्रो बिरुवा नभएर दाईको फिल्डमा रोप्नु आएको है। अनि यहाँनिर टक्क फिल्ड चाहिँ यस्तो छ, मौसम दामी छ आज, यस्तो दामी मौसम छैन आमामामा, यत्तिको मौसम भयो भने चाहिँ कसम मलाई पैसा छापिन्छ क्या होइन दाई? मेरो दाई टक्क सकेर आउनुभयो। आम्मा के हो पहाड लिएर आउनुभयो त हौ दाजु? आमामा ल ल ल ल ल ल ल ल ल बधाई छ बधाई। केटाहरू पनि आउँदैछ आम्मामा यार, दह्रो हानेर आउनुभएछ। ल ठिक छ दाई, फिल्ड त खतरा खतरा पाउनु भएको रहेछ त नि आम्मामा यार, केटाहरूले यार दह्रो ठोक्यो
यस कपाल ठिक थियो यसपालि। अस्ति 53,000को अनि 53,000 3 दिनमा सक्यो नि त।
अनि सकिगयो नि केटाहरूले यसपालि चाहिँ छाप्यो क्या कसम होला, खतरा छाप्यो खतरा छाप्यो।
जोक हो
लु बधाई छ। यसपालिको 16 जना मध्येमा टिम तपाईँको कति कुन अरे टिम 12ले आम्मा छाप्यो क्रोनर।
12
यतापट्टि ज्वाइँ आउँदै हुनुहुन्छ स्याल्याक्क भएर, मेरो केटाहरू आउँदैछ आम्मा फेरि हो। केटाहरूको फेरि एटिट्युड नै खतरा छ क्या आम्मा, यत्तिको चाहिँ हुनु पऱ्यो क्या, यत्तिको एटिट्युड चाहिँ देखाउनु पऱ्यो क्या केटा हो। आम्मा केटाहरू खतरा यार। के हो एकजना त रित्तै आइरहेछ त नि, के भयो?
कार्टुन सिद्धेको छैन,
सकेको छैन? एउटा पनि सकेको छैन?
खप्काएर लान्छ है
पढ्ने बेलामा गुच्चा खेलेपछि भारी बोक्नु पर्छ जाँचो।
यत्तिको चाहिँ हुनु पर्यो क्या केटाहरू आम्मा यार कसम होला।
होइन
हजुर
पढ्ने बेलामा गुच्चा खेलेपछि भारी बोक्नु पर्छ।
पढ्ने बेलामा पढेकै हो नि त हाम्रो कान्छोले पनि नि।
पढ्नेमा त मै छु धेरै पढ्ने
कहाँ बस्नु भएको तपाईँ चाहिँ फेरि?
बसेको थाहा
त्यहाँ अहिले कुच्चियो भने कि त त्यहाँ बस्नु क्या यार केटाहरू यार, आम्मा यार खतरा रहेछ नि त केटाहरूको पावर त यार, यत्तिको चाहिँ हुनु पर्यो क्या केटा हो।
हामीले त कुच्ची गएको
आम्मामा यार
ल बिउले के गर्छ हौ? गाह्रो लाग्छ।
मजाले हान्ने
हान्नु नि के टेन्सनै छैन नि।
ठुलो सर्कल आएको छ।
धेरै समयपछि टिमसँग भेटियो, एकदमै खुसी लागेको छ र
त्यो तिमीतिर पनि त्यस्तो
एउटै फिल्डमा हान्नु पाउँदा एकदमै खुसी लागेको छ। अब भने हामी खाना खाँदैछौँ, मेरो ज्वाइँले खाना निकाल्नु भयो। सो
भाइ भात पस्छु पहिले
टोली मस्त खानाको लागि तयार गर्दै टोली
आज सकिन्छ, 4 बजे घर पुगिन्छ आज।
कति कार्टुन छ?
6 कार्टुन मात्रै।
खाने समय, केटाहरू पुरा तयारी।
दाइले त फेरि लसुन पो बोकेर आउनुभएको।
एकजनाले छुटायो, जस एकजना बोकिदियो रुममा गएर। हामीले चाहिँ छुटायो भने बोकेर छैन।
अस्ति सब्जी छुटेर सानो
सब्जी छुटेर फेरि लिन गएर
यार आज त के हो यार, भुसुनाले खानै दिँदैन के हो यार।
मासु खानु पाइन्छ एउटा खानु।
लाग्यो ए खानु, लु खाऊ है साथी हो। जुस खानेमा जुस छ,
के चिकन हो?
कुखुरा हो।
चिकन होइन कुखुरा हो।
कुन जातको कुखुरा? यहाँबाट त ससेज,
अन्त
हाम्रो खालि ससेज
खोइ ल्याउनु न तपाईँको भात ल्याउनु न।
खुर्सानी छ प्रेम
ससेज पनि खान्छ सब्जी।
खुर्सानी खाने?
खुर्सानी ल्याउनु त्यहाँबाट। विकास दाईको दिनु त यता भाइ,
होइन, त्यहाँ पस्किँदै हुन्छ पस्किँदा
यहाँ सब एक दुई पिस दिउँ न तपाईँलाई, हड्डी र ससेज चाटौँ।
नेपालदेखि बाहिर आएपछि त केही युनिक खानु पर्यो नि दाजु।
खोइ यहाँ ल्याउनु त।
मासु ल्याउने त यहाँ अङ्कल।
आम्मामा के साह्रो भात यार, यत्रो यत्रो भात खाँदो रहेछ र हौ केटाहरू, हान्दो रहेछ यार दह्रो।
ए मासु छ त,
भयो। त्यो ससेज झार्नु न, मासु धेरै नहाल्नु,
भात खाने?
होइन हौ, भात त भयो
मासु होइन हड्डी हालेको।
ससेज झार्नु।
चम्चा
इन्जोय।
ल आउनु है मासु खानु। आउनु।
मासु खाने जतिले हात उठाउँ।
लु खाउँ है।
खै केटा खोर्सानी सबै सक्यो।
त्यस्तो सब्जी खानु चाहिँ अलिक ठिक लाग्दैन।
यता आउनु न धर्मेन भाइ।
मैले बनाएको
त्यो त कता गयो? त्यो उयो नै लाएर खाने बेला हो। मुखुट्टै।
तिमीले खायौ त खोर्सानी?
घाम चाहिँ खतरा लाग्यो क्या कसम मलाई, यस्तो मौसम चाहिँ हुनुपर्छ है।
के साह्रो चिसो भयो मेरो त यो त।
के साह्रो कलरै डिफ्रेन्ट यार तपाईँहरूको र हाम्रो।
केचप हालेको।
ओ चिकन
हाम्रोमा टमाटरको सट्टा केचप हाल्छ नि।
खै मलाई हड्डी मात्रै देखेँ त।
टमाटर चाहिँ नहाल्नु।
हुन त मासला टमाटर त यार के साह्रो महँगो हौ। त्यसो पो गर्नु होला। हाम्रो पनि भोलिदेखि केचपै।
जस्तो झक्क ठिकै छ।
ठिकै दामी छ नि भाइ। ए छोरो छोरो अरे भतिज होइन अरे।
बब्बाल बनाउँछ।
अस्ति मलाई हिमालय झन्डै मारो यार कराएर।
छोरो
खासमा भतिज हो नि त होइन? हो कि होइन भन्नु त? काका भनेपछि त
अङ्कल भनेपछि
तर होइन अरे क्या।
भतिज पनि त छोरै हो त होइन त?
भनेको होइन कि होइन भन्छ हौ।
ए अब त्यहाँ जिद्दी गर्नु
होइन कान्छ अस्ति।
म त जे भने पनि भइगयो त।
आम्मामा जाँठो मारेर रहेछ नि त हौ।
म चाहिँ भित्र बस्यो हो नि।
अनि हाम्रो त पछाडिको कन्डो खुल्ला भएर सानो छिरेन त।
कुनामा बसेर दुनामै खाने हो।
मान्छे नभएको बेला छिर्दैन हो।
अब एक एक तर छ होइन।
जाँदा भारी पो
के साह्रो आएको यार?
कता लानु लानु हो।
तपाईँ बिरुवा लानु पर्दैन कि, उसको पारिपट्टि छ दुई बक्स।
आमा धरण भाइ के हो यार, उभि उभि
बसेर त खानु दियो पो त।
यो सालको फुर्तिलो घोडाहरू। कडा छ केटाहरू।
भातै नरुच्दा रहेछ जाँठो 4 बजे खाने बानी भएर।
4 बजे?
4 बजे
हौ यार, गाह्रो सुन्ने, गाह्रो वर्ड पो सुन्ने हो त हौ।
हजुरहरूले
हाम्रो त 4 बजे चाहिँ
अनि साथीहरू ओछ्यान लाग्दाखेरि सुत्दाखेरि हामी हो फिल्डमै हुन्छौँ।
जस म मेरोमा चाहिँ खासै बुझ्नु आएको छैन।
म मेरा पनि आएको छैन। उता जयकुमार दाजु अलिक जब्दीमा बस्नुभयो नि त।
ह्यान्डसम ह्यान्डसम मान्छेहरूको मजा आउँछ क्या।
सनस्क्रिन लाउनुहुन्छ है क्या त?
जस्तै हाम्रो धर्ममा ओभर ह्यान्सी हुन्छ नि त, पसिनाले बचाउँछ क्या।
ए साथीको लागि सलाम हो, लु दुश्मनको लागि भित्र छिर्छु।
दुश्मनको लागि भित्र छिर्छु। यो 40 छेउछाउ पुगेपछि त बुढेसकालै लाग्दो रहेछ, घाँटी यतिले पनि अड्किन्छ। दाइको खुवाइ चाहिँ ओभर लाग्छ क्या मलाई। झ्याम के झ्याम
बिना खाना
भयो भाइ।
सब्जी चाहिँ दामी छ। कान्छा कान्छाले बनाएको ठिक छ।
आयो बाबा, झन् जब्दी एरिया पर्नुपर्छ।
मजा आयो गाइज। यस्तै मिष्ठान्न भोजन फेरि फेरि खाने मौका जुरोस् साथीहरूसँग।
अनुज बोली आयो नि त तिमीहरू त।
कुखुराको हड्डी त गडङ गुडुङ जान्थ्यो त, खानु पर्थ्यो नि यार।
भन्नुपर्छ नि त।
म मन पर्नु भने मागिहाल्थेँ नि त।
अस्ति जाँटो वन कुखुरा त छोडी पठाइयो,
पक्रेर पनि छोडिदिएको हामीले।
कति दया माया भएको, मायाको खानी।
मैले छोडिदिउँ नभनेको भए त साथीहरूले मारिसक्थ्यो।
दयालु चाहिँ विकास दाइ।
किन छोड्नु बाबा?
स्टेरिङमा म बस्छु होइन,
बाघ टोक्नु आइराखेको बेला पनि आमा होस् ल यसलाई नमारौँ ल, कस्तो हुने, नचल न जा, कस्तो डर लाग्छ, माया लाग्छ तिमीलाई मार्नु, कस्तो हुने होइन।
स्टेरिङ धर्मेन भाइलाई पनि ओभर माया लागेछ क्या, पक्रिहाल्नु भयो है।
त्यही भएर त बोलायो त नि, होइन भने त म निचोरिहाल्छु।
ओके, सो फाइनली खाना पनि खाइसक्यौँ र नेक्स्ट लट अब रोप्नुपर्नेछ। नेक्स्ट लट रोपेर आज चाहिँ छिटै सकिन्छ होला सायद। मौसम खतरा छ, दामी छ मौसम है। आमा लाउरीहरू लाग्यो, यता हेर्नु एकचोटि। कति केजी छ भाइ? कति केजीको छ? 50। आमा यो हो नि त यार पावर केटाहरूको। 50 केजीको भारी लिएर जाँदैछ साथीहरू। परदेशी जीवन यस्तै छ। हाम्रो फिल्ड चाहिँ यस्तो छ, रोपाइँ यस्तो छ है। सरुवाको बोट हो यो। साथीहरू पर यहाँ एक बक्स छ ल, हजार। ल
म उतै जाउँ भन्ने कुरा
अँ जान दाइ र म यही सकेर जाउँ न उता। ओके, सो फाइनली हामीले चाहिँ सकेको छौँ। आज कम्बो फिल्ड थियो, दाजुहरूसँग दुई टिम मिलेर एउटै फिल्ड सक्यौँ। हामी चाहिँ अलमोस्ट 103 किलोमिटर जानुपर्ने यहाँदेखि घर। दाजुहरूको चाहिँ यहाँ नजिकै हो। खासमा यो चाहिँ दाजुहरूको फिल्ड हो, दाजुहरूलाई दिएको फिल्ड, तर हाम्रो चाहिँ बिरुवा नआइपुगेको कारणले आजलाई यहाँ दाजुहरूसँगै हान्यौँ र रोप्यौँ र सक्यौँ। अहिले चाहिँ फाइनली हामीले रोपेर सकेको छौँ र अब हामी ब्याक टु होम लाग्नेछौँ। साथीहरू सबैजना गइसक्नुभयो र म चाहिँ यहाँ अलिकति चेक गरेर आएको फिल्ड, यसो अलिअलि घुमेर, र साथीहरू चाहिँ अघि गएर भारी कार्टनहरू रेडी गरेर बसिराख्नु भएको छ। अगाडि देख्न सक्छौँ हामी, हाम्रो साथीहरूले सबै रेडी गरेर बसिराख्नु भएको छ र अब हामी लाग्नेछौँ घर। आज हाम्रो यो दोस्रो हप्ता सुरु भइसकेको छ। दोस्रो हप्तामा छौँ हामी स्विडेनमा। ए आमामामा सबै लखतरन,
होइन खोइ त हाम्रो एकजना
एकजना हरायो, आउँदैछ।
पैसा आउने हामी पनि सबै
मानिस हराएको सूचनामा चाहिँ पोस्ट गर्नु
दाइ भन्नु त फेरि
त्यो त
के हो
भयो न।
त्यतिखेर गइसक्यो नि त्यो त एउटा
सिसा सिसा झर्याम के कर्याम अरे।
होइन के अरे डिपो क्लिनिङको र
सिसा ए डिपो क्लिनिङ गर्नु र त्यो यो के अरे घन्टाको पैसा लिने एउटै हो।
गाडीको घन्टा
हाम्रो एकजना चाहिँ खोइ त ज्वाइँ साहब कता जानुभयो? ए गाडीमा चढिसक्नुभयो?
यो यो
ल फाइनली हाम्रो छुट्ने समय पनि भयो, छुट्ने समय पनि भयो र
आदरणीय मेरो साडु, आदरणीय मेरो सानो साडु, मेरो भाइ साडु आउनुभयो मेरो फिल्डमा, सघाइदिनु भयो।
फाइनली मेरो
खेताला हो तपाईँहरू, तर आफ्नै खाएर है खेताला चाहिँ।
मेरो दाईहरूको फिल्ड फाइनली सकियो र होप खुसी नै हुनुहुन्छ होला।
तालिम गर्नुभयो भसोल्टी अनि आफ्नो राइफल चाहिँ अरूको ओछ्यानमा तेर्साइदिने
यति राम्रो फिल्डमा बोलाउनु भयो, खुसी लाग्यो। हजुर कसो अरे?
होइन नि, आफ्नो राइफल अरूको ओछ्यानमा तेर्साउनु हुँदैछ अरे।
ल हाम्रो अब हामी कार्टन झार्ने, हामीलाई कार्टन झार्नु सघाउने होला नि साथीहरूले।
लु अब गएर घडाघुडी झार्नु, हाम्रो त यात्रा निकै लामो छ।
कार्टुन मात्र होइन, के भन्नुहुन्छ,
साथी हो,
गाडीले उचालेर
मजाले सघाउने त।
सघाउने हामीले त, अरूले कसले सघाउँछ? ट्रेलरै घोप्टाएर हामी यसरी ठगाइदिन्छौँ।
त्यसैको लागि त हो त पर्खेको हामी।
हामीले त अस्ति त्यसरी घोप्टाइदिएको हेर्नु नि
हो र के हो ट्रेलर
त्यही भएर उहाँ कुचेको हेर्नु न।
हामीले त्यो धेरै त धेरै धेरै त हामीले त्यस्तो सलाइको घोप्टाएर।
कुचिसकेछ साँच्ची यार, के गर्नुहुन्छ हौ?
अस्ति लडाइदिनु भयो नि दाइले बङ्गाइ खेताला।
हो र केटाहरू खतरा छ यार। ल दाइ
ल जाउँ, ल जाउँ।
अब डिपोमा भेटौँ।
राम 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 राम।
तपाईँ अलिकति यसो गर्नु न, यसो
खै सामान हालेको
दाइ अलिकति यता बढाउनु न, म यसो कताबाट घुमाउनु?
यसरी जानु होइन, अनि सामान के छिरेको छैन, यही सामान आमामामामा केटाहरू मेन चिज चाहिँ छोडिरहेको छ।
अँ ल लो सामान चाहिँ नछोडौँ है ज्वाइँ।
सकिगयो त पैसा छोडेर त्यो भयो नि।
ए आइसक्नुभयो तपाईँ? म त खोज्दा खोज्दा तपाईँलाई यता सक्नुभयो?
ए हजुर,
ए ल हाम्रो चाबी चाहिँ यहाँ हुन्छ जहिले पनि, यसरी टायरमा राख्छु।
तपाईँले राख्नुभयो भने त्यहाँको गन हाम्रो होइन, त्यहाँ राख्नुभएको छ नि
हजुर
भयो भयो
ब्यागहरू।
अँ मैले हो
ले।
ल सबै
ल्याउनु भयो नि। हाम्रो गनहरू सबै छ तयार?
पानी सबै भइसक्यो, सबै भयो।
ल ठिक छ।
लु ल ल ल गाडी फर्काउने कार्यक्रम अगाडि बढाउँदै हामी। के हो यो होक्ससो त कता सरे?
आयो यार खुट्टा दुखेर यार। यता यता होक्सस यता आओ। ल दाजुहरू चाहिँ तयार परिराख्नु भएको छ र हामी पनि अब तयारी अवस्थामा हामी यहाँबाट गाडी घुमाउँछौँ। दाजुहरूले साइड गरेपछि दाजुहरू तयारी अवस्थामा, दाजुले साइड दिएपछि म अगाडि बढ्नेछु। मेसेज आए जस्तो छ, ट्याङ आवाज आयो, बिरुवा आयो भनेर। मेबी टुडे अर टुमोरो भन्छन् सायद। ल अब अघि बढ्छु म। ल गाडी पनि फर्कियो र हामी कार्टन झार्न जानेछौँ। अगाडि गाडी दाजुहरूको अगाडि छ र म पछाडि पछाडि छु। हिँड्नुहुन्न त के भयो?
ट्याट ए मुखैले बोलेको ठ्याक्कै सुन्नुभएछ। बाबा सक्यो
In 100 meters, turn left.
यसरी यसरी त यसरी यसरी बल्ल कराउन थाल्यो यो होइन, फेरि
कुन चाहिँ?
Turn left.
कराउन थाल्यो एकैछिन मात्रै हल्लियो फेरि। तपाईँले होइन त्यहाँ नटाल्नु, टाल्नु भयो भने हल्लिन्छ। हो त्यसरी चाहिँ पक्रिनु, एकैछिन एकैछिन पक्रिनु न ल, दुःख गरिदिनु न मेरो लागि प्लिज।
उसको लागि त असिस्टेन्ट ठक्क।
अब हामी कहाँ
टर्न फाल्न डिपोतिर जाँदैछौँ हामी।
ल फाइनली हामी डिपो पनि आएको छौँ र साथीहरूले यहाँनिर सामानहरू पाइपहरू सिफ्टिङ गरिरहेको छ।
हराएका मेरा चाहना भेटिए तिम्रै आँखामा, निदाएका मेरा चाहना बिउजिए तिम्रै भाकामा, हराएका मेरा सपना भेटिए तिम्रै आँखामा, निदाएका मेरा चाहना तिम्रै आँखामा।
आमामा दाइ फेरि ह्याप्पी हो फुल डोजमा। एक्टिङ चाहिँ खतरा लाग्छ क्या। भाइ दिनु न तपाईँ पनि।
हामी त साकेला मात्रै नाच्यो।
कान्छा देऊ त।
गलेको बेला पाकेको।
जाउँ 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 जाउँ।
ल भोलि आउँछ है,
ल
बाई बाई।
भोलि 7 बजेतिर आउनु न, छिटै सकेर बरु आउनुपर्छ घरतिर।
ल बाई, भोलि भेटौँ। ल ल कान्छा,
30 बक्स छैन क्या भाइ,
भोलि के पकाउने ल्याउने?
बक्स हो तर
आज अलिक छिटो आएछ अन्डा करी।
अन्डा करी होइन हौ, भोलि चाहिँ के ल्याउने भनेको, आज होइन,
Bye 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 tata
त्यही त अन्डा करी।
भोलि फिल्डमा अन्डा करी।
अँ
tata bye bye.
ल ल जाउँ
मासु खासै खाने बानी
मासु लिएर आउनु नि तपाईँ।
कान्छा, बाई।
बिरामी मुला काम गर्छ।
ल बाई गाइज, बाई दाइ, बाई बाई कान्छा, बाई
बाई बाई।
भोलि भेटौँ ल।
गुन्द्रुक र आलु भोलि।
गुन्द्रुकको त अचार मात्रै हो त खानु।
गुन्द्रुक र आलु। गुन्द्रुक भनेको हाम्रो
पहिचान
पहिचान हो, हाम्रो एउटा
अचार चाहिँ बनाउनु नि गुन्द्रुकको, म चाहिँ खाँदिनँ।
उहिलेको जति सबै पहिचानै हुन्छ।
ल अब हामी चाहिँ लाग्यौँ साथीहरूलाई।
ढिँडो भनेको त हाम्रो।
मौसम फेरि खतरा छ हो, यस्तो दामी छैन मौसम। मच्छरभित्र पसेछ भुसुना, मच्छर यी मच्छर भुसुना, जङ्गलमा काम गरेपछि यस्तै छ। यी साथीहरू त्यहाँ गाडीमा, हाम्रो केटाहरू बाहिरै छ, अझै पस्नु मान्दैन। ल अब लागौँ, हाम्रो चाहिँ अब लोकेसन हेरौँ। 87 किलोमिटर अब हाम्रो 1 घन्टा 14 मिनटको बाटो, हामी यो बाटो हुँदै अगाडि जानेछौँ। अब हाम्रो यात्रा सुरु। दाजु गलियो है, थाकियो, गलिएन
हजुर एकदम के आज गलिएन, आज अलिक कमै थियो बिरुवा प्लान्ट,
हो, गलिएन नि है, त्यस्तो फिल भएको छैन।
आज गलिएन, आज चाहिँ फिल भएको छैन।
केटाहरू गलिएन ज्वाइँ, गलिएको छैन नि, ठिक छ, गल्नु हुँदैन हो, यसरी एक्टिभ हुनुपर्छ केटा। ओइ कान्छा गलिस,
गले पनि गलेको छुइनँ त भन्नै पर्यो नि त।
ठिक छ हो, यस्तै जोस हो, यो जोस चाहिँ अक्टोबरसम्म राखिराख्नुपर्छ है केटा।
गले भन्यो भने त काम गर्नै सकिँदैन। यो जोस भनेको त सदाबार।
नोभेम्बरदेखि जे होला होला
नोभेम्बरदेखि जे होला होला, मस्त मोला जे होला होला, यसरी पक्रिनु ल। दाजुहरू लाग्यो, एक पनको दाजुहरूको गयो। दाजुहरू त्यहाँ, दाजुहरू पनि आउँदै र हामी अब बाई गर्दैछौँ दाजुहरूलाई, बाई बाई। आमामा गाडी त नि त्यत्तिकै के अरे उयो नै छैन जस्तो क्या, हल्का न हल्का भारी लोडै निकाले जस्तो क्या। अब लाग्यो हामी घर,
लाग्यो घर।
गलियो साह्रो है
अब भोलि
हाम्रो। अब 2 हप्ता, दोस्रो हप्तामा कुदिरहेका छौँ हामी।
पनि उता कता कता ब्रिटिसतिर पनि रहेछ कि।
ओके, सो फाइनली घर आइपुग्यो हाम्रो यो दोस्रो हप्ताको दिन पनि आज बिताइयो। सो मौसम चाहिँ दामी छ, घाँसहरू हरियो, फुलहरू फुलिरहेको छ। साथीहरूले बिहानको भाँडाकुँडा निकाल्दै र हामी अब भित्र लाग्छौँ, अब टक्क फ्रेस हुने हो अनि खानासाना बनाएर खाएर आराम गर्ने हो। फाइनली हामी घर पनि आइपुग्यौँ। हस् त आजलाई बाई बाई।